नेपालभरि।
छैन।
को छ तिम्रो ग्याङमा? त्यही एउटा म छु, एउटा दाइ छ।
प्र्याङ्क गरेको बहिनीले, ओहो
म छैन।
मैले प्र्याङ्क गरे हो भर्खरै भन।
मैले पनि भर्खर प्र्याङ्क गरेको है।
ओ दाजु भनेर
Prank prank prank.
अनि मैले अस्ति एकपल्ट छ सातवटा बिस्कुट नि किनेको थिएँ त।
छ सात बिसुन होइन, दुनोट साह्रै मिठो भएको थियो।
छ होला बिस्कुट छ होला, लिएर आउनु त्यहाँबाट।
खोइ
त्यतै होला नि।
यता यता यहाँ न डुडो साह्रै मन पऱ्यो, म त यता यता लुकाउनु।
सिँगै लिएर बसेको क्या दाइ, खोले नि होइन।
अनि भर्खर अनि खाएकै छैन नि भर्खर।
आएको खै त अनि।
यति यत्रो टुक्रा खाएको होइन दाइ भन्नु त, यो त मेरो भाग हो, यो त मैले सुँगेको पनि छैन क्या। कति छिटो खाएका, म ल्याएर बसेँ मात्र, मैले
चिकन बिस्कुट छैन।
अब यहाँ हेर चक्कु पेट दुख्छ
खाएको छैन।
छैन त्यहाँ उसमा नि।
तिमीलाई बेलुका, चिल्लो धेरै नखाऊ।
ल्याउ।
छिटो छिटो गर ल, हामी उता बाइक सोरुम जाने।
साँच्चीकै ढाँटे भन्यो होला दुनोट खाएर अब आरएमजे किन जानला हो।
साँच्चै हामी त डुनर खाएर क्रस फायर किन्न जानलाई के लाग्छ तपाईँहरूलाई? गरिबी हामीले देखाए,
हामीले देखाए खोइ साँच्चीकै अचम्मै मान्छेहरू।
गरिबी हामीले देखाए, हामी डुनर खाएर क्रस फायर किन्न जाने हो।
मैंने भी देखाए गरिबी।
उसले त झन् च्यात्या लुगा लगाएर दुनोट लिएर आएको छ।
हर्क साम्पाङले लिएर आएको पानी त खाएको होला नि अरे।
हो तर अलि बढी कुरा गर्ने क्या तपाईँको हर्क साम्पाङले
यस्तो हो दाइ, हामी दुई ठाउँको पानी खान्छौँ, एउटा एडिबी भन्ने पानी खान्छौँ, त्यो कहाँबाट आएको मलाई थाहा छैन।
पऱ्यो होला।
एउटा पानी हर्क साम्पाङज्यूले ल्याउनु भएको हो है। हाम्रो त्यहाँ दुईवटा पानी आउँछ क्या, माथि र तलबाट आउँछ, एउटा एडिबीको पानी
आएको पानी नखाने त अब।
मेयर किन भएको त भनेर सोध न, मेयर
आउँछ।
अनि मेयरले त्यति पनि नगरे त के काम त?
किन भएको त भनेर।
अनि यस्तो साथीहरू,
अचम्म
के अरे नम्बरी सुनलाई कसी लाउन पर्दैन।
जस्तै
फेरि
जस्तै कि सबै जनताले उहाँले राम्रो काम गर्नुभएको छ होइन, सबै उहाँ मेयरले राम्रो काम गरेपछि जनता त्यसै खुसी भएर भोट दिने हो।
आजभोलि अलिक बढी हुँदा क्या तिम्रो त्यहाँको मेयर
कहाँ हो यो चाहिँ फेरि? अनि
उहाँको लागि हामीले लछार पछार गरेर भोट चाहिँ यसमै हालै भनिरहन जरुरी छैन क्या।
त्यही ऊ होटल
जति नै प्रचार प्रसार गरे पनि मान्छेले कुन बेला कुनमा भोट हाल्छ त्यो कसैलाई पनि थाहा नभएको कुरा हो, बुझ्नुभयो नि?
भेलभेट भेलभेट हो र? तिमीहरू यस्तो इन्टरभ्यू नि भएको थियो?
मेरोबाट सेयर गरिदेऊ।
त्यो होइन दाइ, आफ्नै घरको मान्छेले भोट नहालेको काण्डहरू पनि छ होइन। राजनीतिक भन्ने चिज यति घिनलाग्दो खेल हो,
ओ my God दियो
राजनीतिक साँच्चैमै घिनलाग्दो हो क्या।
ल छिटो रेडी हो क्या, ढिला भयो बाइक
अनि हो राजनीतिमा चिन्दैन, अब आफ्नो घरबाट उठेको मान्छेलाई कति भोट अरे दाइ?
आफ्नो दाजुभाइ चिन्दैनन् होइन? दुई भोट।
2 भोट,
घरमा कति 8जना, खल सल गर्दाखेरि 20-25 जना थियो होला हौ।
बुझ्नुभयो नि? एउटा मान्छेलाई 2 भोटा।
लास्टमा गएर बुढीले नै हाल्यो कि हालिन भन्ने उसो।
अनि यस्तो हुन्छ क्या राजनीतिमा चाहिँ, जति नै प्रचार प्रसार गर्नु आफ्नो मन इच्छाले गर्नु त आफ्नो ठाउँमा छ साथीहरू। अब मैले प्रचार प्रसार गर्न यसको मतलब के त नि, मलाई एक त मलाई पार्टीको केही मलाई मतलब छैन, सिधा कुरा हो, मलाई पार्टी
थाहा पनि छैन सिधै हामीलाई थाहा पनि छैन।
होइन, हामीलाई एउटा पार्टी थाहा चक्कु
सार्टी थाहा छैन, हामीलाई क्लबवाला पार्टी थाहा।
होइन, यही दुनोट चियावाला पार्टी थाहा।
सिधा कुरा भोट हाल्ने बेलामा हामीलाई जसलाई हालौँ हालौँ लाग्छ हामी हाल्छौँ नि, जबरजस्ती हाल हाल भन्यो र
जसले बाइक किनिदिन्छ त्यसलाई हालिदिन्छु भन्थ्यो चक्कु।
जसले एउटा क्रस मारिदिन्छ त्यसलाई हाल्छु।
मलाई जसले एउटा क्रस फायर किनिदिन्छ म त अब घुस खाने हो। अनि किन देश भनिन भनिन के हो, देश भनेर भनेर ए के भनिन भनेर हिँडेको छौ त साइड साइडका बाहुनहरू। अरे छेत्री होला प्लिज, खै मैले पनि बुझिनँ के।
के अरे के भनेर के भनेर
कसले भन्यो? अब तिम्रो राम्रै व्यवस्था
त्यही अघिको मान्छेले
के भनेर के भनेर है?
हुन्छ अब।
कहाँ गयो 7 7ले। अनि
किन देश भएन भनेर हिँडेको भने होला हौ?
भनेन भनेर हिँडेको छौ त।
कहिले भन्यो हाम्रो हामीले देश भएन भनेर?
अनि
देश त छँदैछ त नानी, काम गर्ने मान्छे पो नभए त।
हामीलाई त जस्तो भयो नि।
जेसुकै होस् भात खानु पायो भने भयो।
अङ्कित रेडी हुने भनेको यो अब 10 मिनट त्यहाँ आज बन्द हुन्छ क्या सोरुम, छिटो ढिला हुने बेला भइसक्यो।
ए यस्तो यो प्रचार प्रसार गरेर जरुरी छैन क्या, जसले राम्रो काम गर्छ त्यसलाई चिया खान आउनु।
त्यसलाई हिँड्यो के, त्यसलाई चिया नास्तामा बोलाउने, चिया नास्तामा बोलाउनु त्यसलाई।
लु हामी टेबल टक गर्ने हौँ, हामी यसरी सोसियल मिडियामा नभुकौँ, आउनु चिया खानु, हामी चिया खाँदै टेबल टक गर्नुपर्छ। अनि सिधा कुरा त्यो साथीहरू, त प्रचार प्रसार गर्नु आफ्नो ठाउँमा छ, गर्नेले गर्छन्, जसले राम्रो काम गर्छ त्यसलाई भोट हालौँ। त मलाई यसमा यसलाई किन गरिनस्,
राम्रो काम गर्ने मान्छेलाई भोट माग्नै पर्दैन नि, यसै दिइहाल्छ नि।
अनि त मलाई चाहिँ यसलाई भोट माग त्यसलाई भोट माग नभन्नु है। एक त यसै पनि म बुझ्दिनँ।
होइन, जसको चुनाव चिन्ह अलि राम्रो हुन्छ त्यसलाई दिने कि चक्कु। अलि एस्थेटिक वाला चुनाव चिन्ह जसको हुन्छ त्यसलाई दिने।
महावीर पुनको छ त्यस्तो यस्तो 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 छ।
ए हो र, ट्राइङ्गल छ।
अँ
ए
त्यो हो क्या जेन्युनवाला मान्छे भने
होइन, सिधा बोले आएन।
प्याट्टै सिधै हो क्या।
दिन मन लाग्यो देऊ, दिन यो मान्छेले केही गर्छ जस्तो लाग्छ भने देऊ, अब लाग्दैन भने नदेऊ, अब के गर्ने त नि।
एक ठाउँ भोट माग्न गयो अरे, अन्त एउटा कति 30 वर्ष भइसक्यो एउटाले भोट हालेन, ल उसैलाई देऊ त्यसो भने त्यही भन्दै रानीले।
अब अहिलेको टाइममा 101 विश्वासिला मान्छेहरू उठेका छन् नि त है, कोही भन्दा कोही कम छैन क्या।
अब त आफ्नै दिमाग लगाउने हो क्या साथीहरू, अर्काले भनेर अर्काले गर्छ भने होइन क्या, चक्कु तिमीले भनेर नि हुँदैन।
अब बालेन नि खत्रै हो, उसले नि खत्रै काम गर्यो। अब हाम्रो
अब अहिले सबैको दिमागवालै छ नि त यहाँ मान्छेहरू सबै, अर्काले अर्काको लैलो लाने होइन, आफूलाई जसले ठिक गर्छ जस्तो लाग्छ त्यसलाई हाल्ने हो।
हो त्यही भने होइन, तर पहिला त त्यस्तो हुन्थ्यो होइन, अहिले यो चोटि त सबै खतरा खतरा मान्छे छ नि त, सबैले गरेका छन् नि त। आशिका दिदीलाई हेर, उसले नि गरेकै छ, उसले नगरेको भन्न मिल्दैन। बालेन शाहलाई हेर, उसले चाहिँ के मात्र गरेन। हाम्रै मेयर हर्क साम्पाङज्यूलाई हेर्नु, उसले पनि कति थोक गरे, सबैले आफ्नो तर्फबाट सक्दो गरे छन् क्या,
ओए हामीसँग लास्ट 5 मिनट बाँकी छ है, हामीसँग जम्मा 5 मिनट मात्रै बाँकी छ।
सबैले आफ्नो तर्फबाट गरे गरेछन्।
तिमीलाई
त्यसको लागि चाहिँ तपाईँहरू मलाई फोर्स नगर्नु। तपाईँहरूलाई
के अरे अङ्कित
ल तपाईँहरूले के केमा हाल्नु ल, अझै पैसा ल गरौँ ल, हालौँ ल, भोट हाल्नु ल ल ल, भोट हाल्नु ल, अहिले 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 हाल्नु भोट ल, यहीँ जिताइदिउँ,
कसले अझ राम्रो गर्ला, तपाईँहरूलाई केमा हाल्दा चाहिँ ठिक होला, कसलाई जिताउँदा ठिक होला जस्तो लाग्छ त्यसलाई हाल्ने। मलाई नि जसलाई हालम हालम ठिक
बाबु
यहीँ पिएम बनाइदिउँ,
लाग्छ,
नबोल्न के,
यहीँ प्रधानमन्त्री बनाइदिउँ।
तर मैले त धरानकै मान्छेलाई हाल्न पर्छ होला नि त होइन।
खानु घरबाट खानु प्रधानमन्त्री पनि
म त धरानमै बस्छु, धरान त विकसित हुन पर्यो नि त। धरानमा त हाम्रो हर्क साम्पाङज्यू बाहेक अरू कोही त देखाएको छैन मैले, मान्छे चिनेको छैन
बेबो।
होइन
अरू त मैले होइन क्या।
चुनावी माहौल पछि कुरा गरौँ ल, बाइक चाहिँ किनौँ।
मैले यसो सोच्दाखेरि त दाइ धरानको मेयर हर्क साम्पाङ बाहेक त अरू त मान्छे चिने होइन नि त। अनि होइन एउटा खै के बेगा भन्ने नि चिने,
ल ल यसले अहिले यसलाई मैले अहिले यहीँ छोडेर जान्छु,
खै के बेगा थाहा छैन मलाई।
सोरुम बन्द हुनुपर्छ।
नङ्गट लिएर आऊ ल, किनेर नङ्गटै भेट्नु अहिले
म त रेडी।
कस्तो खाना पनि दिएनन् भाइ। तिमीहरू घन्टीमा नि हाल, जे जे मन लाग्छ हाल। म यहाँ मेरो देख्दैछौ चुनाव चिन्ह, लभ लभ चुनाव चिन्ह, सबैजनाले यसमा भोट हाल है यो लभ चुनाव चिन्हमा। चक्क डोनाट खान्छौ?
खान्न अघि चाहिँ खुब तर्केको थियो त।
त्यसमा म अहिले एकछिन खान्छु, बाइकमा बसेर जाने हो नि म पछाडि होइन, खाँदै जान्छु। म चिसा चिया भन्दा यत्तिकै सुखै मिठो लाग्छ। हेर साथीहरू, म आफै पनि दिमाग भएको मान्छे हो। जहाँसम्म लाग्छ तपाईँहरूको पनि दिमाग छ होला। तपाईँहरूले मलाई यहाँ आएर भोट यसमा हाल भनेर सिकाइरहन जरुरत छैन। जे भए पनि, धेरै नभए पनि, थोरै भए पनि, अलिअलि भए पनि पढे लेखेकै मान्छे हो, शिक्षित व्यक्ति हुँ म पनि। मलाई आफै थाहा छ मैले कहाँ हाल्ने, कसलाई हाल्दा के हुन्छ होइन। तर कसैले मलाई नसिकाओ प्लिज, ल नसिकाओ ल मलाई। म आफैमा बुद्धिजीवी हुँ। बुद्धिजीवी एके बेबो,
होइन।
कञ्चन तामाङ उर्फ बेबो, ए होइन बेबो भ्लग उर्फ कञ्चन तामाङ।